ओके, सो एनइबीको लागि तयारी गर्दै गरेका विद्यार्थीहरू, आज चाहिँ हामीले हेभी मेटल्स, यसको नाम पनि हेभी, मार्क्स पनि हेभी छ। 12 मार्क्सको क्वेसन यहाँबाट सोध्न सक्छ। यो इनअर्ग्यानिकभित्र पऱ्यो। अब यसमा एउटा ट्रान्जिसन मेटल भनेर एउटा छुट्टै च्याप्टर छ, त्यो चाहिँ फाल्टै गरौँला। तर हेभी मेटल्सहरूमा चाहिँ हामीले बेसिकली तिनवटा हेभी मेटल्सहरूलाई राम्रोसँग पढ्यो भने अरू सबै क्वेसनहरू त्यहीँबाट कभर हुन्छ है। त्यो भनेको कप्पर, जिङ्क, मर्करी। यो बाहेक सिल्भर, आइरन, स्टिलबाट पनि क्वेसनहरू आउन सक्छ, तर मूलत यति तिनवटा पढ्ने हो भने चाहिँ हामीले सजिलैसँग यो क्वेसनहरू सल्भ गर्न सक्छौँ है त। र मैले त्यसैमा आधारित रहेर केही इम्पोर्टेन्ट कन्सेप्टहरू लिएर आएको छु, जुन चाहिँ तिमीहरूले यदि याद गर्यौ, यतिलाई मात्र पनि यदि तिमीहरूले ध्यान दियौ भने तिमीहरूको धेरैवटा क्वेसन राइट हुन जान्छ है। ल, पहिलो कुरा त यो मेटल हो भनेपछि यसको लागि के ओर हो भनेर सोध्छ तिमीहरूलाई है। सो कप्पर एकदमै इम्पोर्टेन्ट टपिक। यसको मेन ओर भनेको चाहिँ चाल्को पाइराइट हो। यसको अर्को नाम भने चाहिँ कप्पर पाइराइट हो। अब नाम हुने बित्तिकै यसको मोलिकुलर फर्मुला सम्झिनु पर्यो है। कप्पर छ, आइरन छ, S2 छ है। अब यसको यो मेन ओर हो भनेपछि यसैबाट हामीले यसलाई निकाल्ने हो। अब सल्फर भएको ओरहरू चाहिँ कन्सन्ट्रेसन गर्दाखेरि हामीले स्पेसल एउटा टेक्निक युज गर्छौँ, फ्रोथ फ्लोटेसन मेथड। अहिले यो बारे मैले पिक्चर पनि ल्याएको छु, तर अहिलेलाई तिमीहरूले के बुझ्नु पर्यो भने यदि कसैको ओरमा चाहिँ सल्फर छ भने त्यसको लागि गर्ने भने चाहिँ फ्रोथ फ्लोटेसन मेथड हो। अब मैले तिमीहरूलाई भने है त्यो एउटा कुरा, मर्करीको मेन ओर भनेको mercuric HgS, so mercury sulphide, cinnabar भन्छ है त्यसलाई। सो यसमा पनि सल्फर छ भनेपछि यसमा कसरी ओर कन्सन्ट्रेसन गर्ने हो? सल्फर छ भनेपछि फ्रोथ फ्लोटेसन गर्ने हो। मैले तिमीहरूलाई भने है, जिङ्कको मेन ओर भनेको जिङ्क सल्फाइड हो भने यसलाई कसरी हामीले कन्सन्ट्रेट गर्ने? फ्रोथ फ्लोटेसन मेथडबाट है। सो कप्पर, मर्करी, जिङ्क यो तिनटैको लागि फ्रोथ फ्लोटेसन युज हुने भयो है त। अनि अर्को एउटा कुरा बुझ है, रोस्टिङ भने के हो भने, रोस्टिङ भने रोस्ट भनेपछि मासुलाई रोस्ट गरे जस्तै, तरकारीलाई रोस्ट गरे जस्तै हामीले ओरहरूलाई हिट गर्ने हो। अब यसमा बुझ्नु पर्यो इन प्रेसेन्स अफ एयर भन्ने कुरा। ल, रोस्टिङमा चाहिँ ओ छ नि त, त्यही भएर यसमा चाहिँ अक्सिजन एयर हुन्छ भनेर बुझ्ने है त। अब यसले के गर्छ भने जति पनि सल्फाइडहरू थियो नि, यो सल्फाइडमा मैले अब अक्सिजन राखिसकेपछि के हुने भयो? अक्साइड हुने भयो, अक्साइड हुने भयो। ल, ओके, अब यो इम्पोर्टेन्ट छ है त। कप्परले केही एलोयहरू बनाउँछ, जस्तै कि ब्रोन्ज भनेको कप्पर टिन, यो याद गर्नुपर्छ है। ब्रास भने कप्पर जिङ्क, बेल मेटल भनेको कप्पर टिन। अलिकति ब्रोन्ज र बेल मेटलको चाहिँ पर्सेन्टेज फरक हुन्छ है। जर्मन सिल्भर भनेको कप्पर जिङ्क निकल। ओके, अब अर्को कुरा, इनअर्ग्यानिकबाट क्वेसन आयो अनि शब्द ब्लू भन्ने कतै आयो भने तिमीहरूले बुझ्नु यो भनेको ब्लू भिट्रोल हो, कप्पर सल्फेट 5H2 हो। अब तिमीहरूले मिस्टेक के गर्ने हो भने कप्पर सल्फेट मात्रै लेखिदिन्छौ क्या, यो नलेख्ने है। कप्पर सल्फेट 5H2O proper water of crystallization सहित लेख्ने है त। अब एकदमै इम्पोर्टेन्ट टर्म छ अर्को, ब्लिस्टर कप्पर भन्ने। यो भने चाहिँ के हो भने कप्पर 99% तर 1% चाहिँ कप्पर इम्प्योर, भन्नुको अर्थ 1% जति चाहिँ त्यहाँ इम्प्युरिटी छ, त्यसको कारणले त्यहाँनिर थोरै फोका फोकाहरू निस्किन्छ। मैले अहिले पिक्चर लिएर आएको छु, त्यो हेरौँला है त। त्यो 1% इम्प्युरिटीले थोरै थोरै फोकाहरू निकाल्छ, त्यसलाई नै के भने ब्लिस्टर भने है। ओके, ग्याल्भनाइजेसन भनेको के हो भने जस्ता पाता थाहा छ है तिमीहरूलाई, हामीले के गर्छौँ भने यो आइरन भएको कुरामा त खिया लाग्छ, त्यो खियालाई प्रिभेन्ट गर्नको लागि हामीले त्यसको बाहिरपट्टि एउटा कपडा लगाइदिन्छौँ।
जिङ्कको पोतो गरिदिन्छौँ है। सो त्यसलाई नै के भनिन्छ? ग्याल्भनाइजेसन भनिन्छ। अनि यो सम्झिनु है त, लिथोपन भनेको जिङ्क सल्फाइड बेरियम सल्फेट हो भनेर। जिङ्क अक्साइडको थुप्रै नाम छ है, zinc white, Chinese white, philosopher wool। अब हेर है, यतिबाट कति धेरै क्वेसन आएको छ। ल, यहाँ के भन्छ भने ब्रोन्ज बनाए के हो भन्छ है। सो मैले भनिसकेँ है तिमीहरूलाई, ब्रास भने कप्पर जिङ्क, ब्रोन्ज भने कप्पर टिन है। अब अरू पनि सम्झे भयो है त। सो ब्रोन्ज भने बी हुने भयो यसको एन्सर। टिनलाई चाहिँ हामीले एसएनले जनाउँछौँ है। ल, अब यहाँ के भनेको छ? कप्परलाई केसँग मिलाउने हो भने यो ब्रास बन्छ भनेको छ है। सो कप्परलाई जिङ्कसँग मिसाउनु पर्यो अनि यो ब्रास बन्छ है। यस्तो क्वेसनहरू सिम्पल सिम्पल क्वेसनहरू आइरहेछ है। ल, कप्पर चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। अब कप्पर कसरी एक्सट्र्याक्ट गरिन्छ, यसको मेटालर्जी स्टेप्सहरू के के हो, तिमीहरूले यसलाई चाहिँ अलिकति ध्यानले हेर्नु है त। सो कुनै पनि ओरलाई हामीले गर्ने भनेको सुरुमा क्रसिङ हो। त्यो ठुल्ठुलो हुन्छ, त्यसलाई टुक्राउनु पऱ्यो, त्यसलाई चाहिँ फोड्न पऱ्यो, त्यस पछाडि कन्सन्ट्रेसन गर्न पऱ्यो। अब मैले तिमीलाई भनिसकेँ कप्परको मेन ओर के हो? मेन ओर कप्परको कप्पर पाइराइट हो। त्यो भने यो भयो। यसमा के देखिरहेको छु मैले? सल्फर देखिरहेको छु। सल्फर देख्ने बित्तिकै मैले के भन्छु? यसको कन्सन्ट्रेसन गर्ने तरिका भनेको चाहिँ फ्रोथ फ्लोटेसन। अब रोस्टिङ भनेको के हो? यसलाई चाहिँ हिट गर्नु हो, तर इन प्रेजेन्स अफ एयर। ल सुन है, रोस्टिङले के गर्छ भने कप्पर पाइराइटलाई अक्सिजन एयरको प्रेजेन्समा भनेको छु नि मैले होइन, यसलाई कन्भर्ट गर्ने भयो कप्पर सल्फाइडमा है। त्यस पछाडि अझै यो कप्पर सल्फाइडलाई अक्सिजनले कप्पर अक्साइड बनाउने भयो। अब एकैछिन पख है, स्मेल्टिङमा हामीले के गर्ने हो? स्मेल्टिङमा चाहिँ यो दुईटा कप्पर सल्फाइड, जति पनि कप्पर सल्फाइड अघि कन्भर्ट नभएकोहरू फेरि कन्भर्ट हुने कप्पर अक्साइडमा हो। र मेन यहाँ हुने भने चाहिँ के हो भने यो कप्पर अक्साइड जुन बन्यो त्यो चाहिँ आइरन सल्फाइडसँग मिलेर यसले बनाउने हो कप्पर सल्फाइड। भन्नुको अर्थ हामीले गर्न के खोजिरहेछौँ, यो जति पनि कप्पर पाइराइट थियो यसलाई कप्पर सल्फाइडमा लान खोजिरहेछौँ है। अब एउटा टेक्निक छ बेसिमराइजेसन भनेको। यो बेसिमराइजेसनमा चाहिँ हामीले गर्ने के हो भने अघिसम्म कप्पर सल्फाइडहरू बनायौँ हो, त्यसलाई अब कप्पर अक्साइडमा रियाक्ट गरेर बनाउने हो कप्पर, अनि यसरी निस्किने भयो SO2 है। सो तिमीहरूले एउटै मात्र कुरा के बुझेको हुन्छ भने रोस्टिङमा हामीले निकाल्ने भनेको अक्सिजन छ नि त, सो बेसिकली यो निस्किन्छ, तर यो निस्किनको लागि त कप्पर सल्फाइड चाहियो होइन। Okay, so copper sulphide यदि यो प्रोसेसबाट पनि निस्केन भने हामीले स्मेल्टिङ गरेर कप्पर सल्फाइड निकाल्छौँ। लास्टमा गर्ने भने चाहिँ कप्परको सल्फाइड कप्परको अक्साइडलाई रियाक्सन गराउने हो र यहाँबाट बनाउने हो कप्पर है त। अब प्युरिफिकेसनमा चाहिँ इलेक्ट्रो रिफाइनिङ अनि पोलिङ भन्नेहरू छ। अब यहाँ क्वेसन के सोधेको छ भने ब्लिस्टर कप्पर भनेको के हो भनेको छ होइन। जुन यसरी निस्क्यो नि यो कप्पर चाहिँ अब यसलाई अझै प्युरिफाई गर्दै जाँदाखेरि जब यो 99% प्योर हुन्छ। भन्नुको मतलब यसमा 1% चाहिँ इम्प्युरिटी हुन्छ। त्यो बेलामा चाहिँ यहाँ के देखिरहेको छु भने तिमीहरूले सल्फर डाइअक्साइड भन्ने ग्यास बाहिर निस्किरहेको थियो है। यो ग्यास बाहिर निस्किँदाखेरि यसले यसरी फोका फोका बनाएर निस्किन्छ क्या। यसलाई नै के भने ब्लिस्टर। ब्लिस्टर भने यो हातहरूमातिर कहिले आउँछ नि, हेर त कस्तो पानी फोका जस्तो छ नि यो है। सो यसलाई नै के भन्ने हो? ब्लिस्टर भन्ने हो होइन। अब यहाँ पनि हेर त, यो ओरमा ब्लिस्टर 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 जस्तो देखिँदैन, त्यही भएर यसलाई ब्लिस्टर कपर बनायो। सो यसको answer copper with 1% impurity भन्ने है। त्यो 1% इम्प्युरिटी चाहिँ के हो बेसिकल्ली? यो चाहिँ सल्फर डाइअक्साइड हो। ल ल ल, यहाँ के भनेको छ भने ब्लू कलर भनेको छ। सो ब्लू सुन्ने बित्तिकै तिमीहरूले इनअर्ग्यानिक केमिस्ट्रीमा भन्नुपर्छ यो हो कप्पर सल्फेट 5H2O है। अब के भनेको छ भने blue colour salt of group 2 metal ion। अब भनेपछि कुन मेटल आयोन भयो? यो भयो कप्पर 2+ मेटल आयोन भयो। Gives blue precipitate with NaOH which on boiling भनेपछि यो के रहेछ? कप्पर रहेछ। अब यो कप्परलाई यदि ओके रियाक्सन गराउने हो र यहाँबाट चाहिँ ब्ल्याक प्रिसिपिटेट निकाल्न पर्यो भने सुन है, कप्परको दुईवटा अक्साइडहरू हुन्छ। एउटा भनेको कप्पर 2 प्लसमा भएको क्युप्रिक अक्साइड, अर्को भनेको कप्पर 1मा भएको क्युप्रस अक्साइड। यो क्युप्रिकको चाहिँ कलर हुन्छ ब्ल्याक। यो क्युप्रस चाहिँ हामीले कहीँ न कहीँ पढाएका छौँ, यो अर्ग्यानिक केमिस्ट्री पनि पढाएका छौँ। यसको कलर चाहिँ हुन्छ कप्परको, तिमीहरूले भाँडाकुँडा देखायो भने कस्तो हुन्छ त्यो? ब्रिक रेड हुन्छ नि होइन। सो यसको चाहिँ कलर रेड हुन्छ है। सो ब्ल्याक प्रिसिपिटेट भनेको क्युप्रस रहेछ कि क्युप्रिक रहेछ भनेर क्वेसन सोध्यो भने तिमीहरूले सिधै भन्नु पऱ्यो यो त क्युप्रिक हो भनेर। अब यहाँ तल के भनेको छ हेर है, extreme hot copper wire reacts with steam to give। अब सुन है, यो ब्ल्याक भने चाहिँ क्युप्रिक अक्साइड लो टेम्परेचरमा भन्ने हो, रेड क्युप्रस अक्साइड चाहिँ हाई टेम्परेचरमा भन्ने हो। ल, रेड भनेको के हो? तातो हो नि, सो धेरै टेम्परेचर चाहियो नि होइन। सो स्टिममा धेरै टेम्परेचर हुन्छ भनेपछि तिमीहरूको क्वेसन के हुनुपर्छ, एन्सर के हुनुपर्छ भने हाई टेम्परेचर छ, सो यसको एन्सर बी हुनुपर्छ भन्नु पऱ्यो है। बुझ्या हो? ल ल हेर त कतिचोटि क्वेसन आउँदो रहेछ यो ब्रोन्ज। अब यसको एन्सर तिमीहरूले आफै भन्ने है, नत्र कमेन्ट्समा छोड। बेल मेटल मैले भनेको थिएँ, बेल मेटल पनि। ल यसको पनि एन्सर थाहा छ तिमीहरूलाई। ल अब यसरी ओरहरूबाट एउटा एउटा एमसिक्यूहरू आउन सक्छ। यहाँबाट आउने भनेकै प्रायः तिमीहरूलाई एमसिक्यू हो, वान लाइनर क्वेसनहरू सोध्छ है। सो म्यालाचाइट भनेको कप्पर कार्बोनेट कप्पर हाइड्रोक्साइड हो। कप्पर is manufacture by, यसको मेन ओर के थियो? चाल्कोपाइराइट थियो। Copper pyrites are concentrated by froth flotation method. Easy भयो है, मैले अघि भनेको थिएँ नि त्यो एउटा पेजबाट धेरै क्वेसन आउँछ है। ल अब यहाँ के भनेको छ भने यदि कप्परले सिल्भर नाइट्रेटसँग रियाक्सन गर्यो भने के हुन्छ भनेको छ है। अब तिमीहरूले बुझ्नु पर्यो यो रियाक्सन चाहिँ यसरी हुन्छ। यसमा त के ठुलो कुरा छ? ठुलो कुरा के छ भने सिल्भर यहाँनिर +1 स्टेटमा थियो होइन, किनभने नाइट्राइट -1 भएपछि सिल्भर +1 हुनु पऱ्यो। यहाँ सिल्भर 0 भयो, भन्नुको त सिल्भरको के भयो? अक्सिडेसन स्टेट घट्यो। त्यो भनेको के हो? सिल्भरको रिडक्सन भएको हो। भनेपछि कप्परको चाहिँ के भइरहेछ? 0देखि यहाँनिर +1मा गइरहेछ। सो यसको चाहिँ अक्सिडेसन भयो। भनेपछि के रहेछ भने कप्परले चाहिँ सिल्भरलाई रिड्युस गर्न सक्दो रहेछ क्या हो। अब यो तिमीहरूले कहाँ पढाएको छौ? इलेक्ट्रोकेमिकल सिरिजमा पढाएको छौ। के पढाएको छौ भने माथितिर हुने कम्पाउन्डहरूले तलतिर हुने कम्पाउन्ड एटमहरूलाई रिप्लेस गर्न सक्छ भन्ने कुरा पढाएको छौ हो।
है। यो थर्मोकेमिस्ट्रीमा होइन, इलेक्ट्रोकेमिस्ट्रीमा राम्रोसँग तिमीहरूले पढाइ हुनुपर्छ है। सो हेर त, यहाँ पनि के छ भने कप्पर यहाँ छ, सिल्भर यहाँ छ। सो माथिकोले तलकोलाई रिप्लेस गर्न सक्छ, तर यस्तो होइन है। जस्तै कि सिल्भरले कप्पर नाइट्राइटलाई चाहिँ रिप्लेस गराउन सक्दैन। किन? किनभने माथिकोले तलकोलाई रिप्लेस गराउन सक्ने हो, तर तलकोले माथिकोलाई रिप्लेस गराउन सक्दैन है। त्यही भएर यसमा के भइरहेछ? सिल्भरको अक्सिडेसन भयो हो, सिल्भरको त रिडक्सन भयो, कप्परको अक्सिडेसन भयो हो, कप्परको अक्सिडेसन भयो यसमा। के बुझिरहेछौ कुरा? ल, ओके। अब metal having atomic number 29 भनेको छ भनेपछि यो के भयो? Atomic number 29 copper. अब identify the metal M, copper भयो। Is चिफोर, चिफोर के थियो? चाल्कोपाइराइट थियो। In which parts of Nepal does the metal occur? अब यो चाहिँ अलिकति गाह्रो भयो है, तर यसको अब एन्सर चाहिँ तिमीहरूले याद गर्नै पर्यो, पास्ट इयर क्वेसन भएको कारणले। गोर्खा, बागलुङ यतातिर चाहिँ यो कप्पर को ओरहरू छ है। ओके, अब write the chemical reaction in occurring in roasting step. रोस्टिङमा के हुन्छ? रोस्टिङमा भनेको त अक्सिजनको प्रेजेन्समा, एयरको प्रेजेन्समा यसलाई हिट गर्ने हो। अब त्यो हिट गर्दाखेरि हुने के हो? कप्पर सल्फाइड बन्ने हो। त्यो कप्पर सल्फाइड फेरि होइन, हामीले त हिट गरिरहेको छौँ अक्सिजनको प्रेजेन्समा, त्यसलाई अक्सिजनले फेरि एक्ट गर्ने भयो, यहाँबाट बन्ने भयो कप्पर अक्साइड है। सो यो दुईवटा कुरा रियाक्सन हुन्छ त मेन यसमा। Okay, copper sulphate crystals are commonly known as blue vitriol हो। How would you obtain saturated copper sulphate solution? सुन है, कप्पर सल्फेट मात्रै लेख्यो भने यो हुन्छ वाइट, अब पाउडर फर्ममा हुन्छ है यो। अब यसलाई मैले के गर्ने हो? पानीमा घोल्ने हो। भनेपछि यो घोलियो पानीमा। अब मैले यसको स्याचुरेसन पोइन्टसम्म यसलाई घोलिराख्छु, भन्नुको अर्थ त्यो बेलासम्म मैले कप्पर सल्फेट हालिराख्छु जबसम्म यो भएको पानीले फर्दर त्योभन्दा धेरै, त्यो पोइन्टभन्दा धेरै त्यसले डिजल्भ गर्न सक्दैन। सो त्यो पोइन्टलाई हामी स्याचुरेसन अथवा स्याचुरेटेड सोलुसन भएको भन्छौँ नि त होइन। अब यदि त्यस्तो भएको सोलुसनलाई चाहिँ मैले हिट गरेँ भने हिट गरियो भने